अहिले विभिन्न चाडपर्वमध्ये छठ एक महान पर्वसँगै लोकतान्त्रिक पर्वका रूपमा चिनिन्छ। हिन्दू धर्मावलम्बी सँगसँगै अन्य जात जाति, धर्म, वर्ग, समुदायले छठ मनाउन थालेका छन्। मुख्य रूपमा पारिवारिक सुख शान्ति समृद्धिका कामनाका लागि मनाइने छठमा श्रद्धालुहरू सूर्य देवताको पूजा प्रार्थना गर्दछन्। यसका अतिरिक्त आफ्ना दुःख, कष्ट र रोग व्याधिको नाश होस् भन्ने कामनामा पनि यो पर्वमा गरिन्छ। पूजा सामग्री, ढाकी, डाली, डाला, माटाका हाथी, केराका घडी नैवेद्यका रूपमा भाँतीका प्रकार तथा फलफुल समावेश गरिने यस पर्वमा तराईवासीसँगै पहाडी समुदायका व्यक्तिहरूले पनि श्रद्धापूर्वक यो पर्व मनाउँछन्। सक्नेले व्रत बस्ने, नसक्नेले फलफुल व्रतालुलाई दिएर सूर्यको आराधना गर्छन्। विशेष गरेर छठ पर्वको अवसरमा सिँगारिएको घाटमा छठका सुमधुर गीतहरू गुन्जयमान हुने गरेको छ। अहिले तराई, मधेस र मिथिलाञ्चलमा मात्र नभएर छठ राजधानीसम्म सूर्यको उपासना गरी हर्षोल्लासका साथ मनाइन्छ। तिहार सकिए लगत्तै छठ पर्वमा गुन्जिन थालेको गीतहरू र छठको गीतहरू घर घरमा गुन्जिन्छन्। सार्वजनिक ठाउँमा लाउडस्पिकर राखेरै वातावरण गुन्जयमान गरिएको हुन्छ। छठ लोकभाषाको बढ्दो लोकप्रियताले पान पसलदेखि ठुला किराना पसल, मिठाई पसल, कपडा पसल, डिपार्टमेन्ट स्टोर तथा सवारी साधनमा समेत छठ लोकभाकाकै गीत गुन्जिएको हुन्छ। हिन्दू धर्मावलम्बीसँगै विभिन्न धर्मावलम्बीहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा समेत यस पर्व मनाउन थालेका कारण यसलाई लोकतान्त्रिक पर्व पनि भन्न थालिएको छ। यति मात्र होइन, छठ पर्वमा सूर्यको पूजा आराधना, प्रार्थना र अर्चना मुख्य रूपमा गरिन्छ। सूर्यले पनि मानिसको अस्तित्व र अस्मितालाई स्वीकार गरी गरिब, धनी, सम्पन्न, विपन्न सबैलाई समान रूपमा हेर्ने भएकोले यसलाई गणतान्त्रिक छठ पर्व भनिन्छ। धार्मिक ग्रन्थमा सृष्टिको उषाकालदेखि नै छठ पर्वको सुरुवात भएको उल्लेख छ। प्राचीन ग्रन्थ ऋग्वेदमा सूर्योपासनाको महत्त्वलाई दर्शाइएको छ, स्तुति गरिएको छ। त्यस्तै मत्स्य पुराणमा आरोग्य भास्करोचित पद्मपुराणमा पनि सूर्य उपासनाको सर्व कार्य सिद्ध र बिरामी अर्थात् शारीरिक कष्ट मुक्तिको लागि सूर्यको आराधना गर्नु पर्दछ भन्ने उल्लेख गरेको हामीले पढ्न पाउँछौँ। विभिन्न धार्मिक ग्रन्थहरूमा छठको मौलिक विशेषताहरू सहित वर्णन गरिएको छ। सर्वप्रथम अत्रि मुनिकी धर्म पत्नी एवं सफल दाम्पत्य जीवनका लागि कार्तिक शुक्ल षष्ठीका दिन यो पर्व गरेको सूर्य पुराणमा उल्लेख गरिएको छ। सोही समयदेखि छठ पर्वको सुरुवात भएको मानिन्छ। प्राय छठ पर्वका श्रद्धालुहरूले कार्तिकको प्रारम्भदेखि नै छठ नहुन्जेलसम्म तामसी भोजन त्याग्ने गर्दछन्। भक्तजनले माछा, मासु, अन्डा, लसुन, प्याज जस्ता तामसी भोजन त्यागी शाकाहारी हुने थाल्दछन्। 4 दिनसम्म मनाइने छठको व्रत बस्ने व्रतालुहरू छठको चौथो प्रथम दिन चौथीमा स्नान गरेर शाकाहारी भोजन गर्दछन्, जसलाई अरबा अरबाइनमा वा नहाय खाए भनिन्छ। यसको अर्थ नुहाएर खानु हो। त्यसैले दोस्रो दिन पञ्चमी दिनभरि उपवास बस्छन्। यसलाई खर्ना भनिन्छ। नयाँ वस्त्र धारण गरेर आफ्नो इष्टदेवता भएको कोठामा गाईको गोबरले लिपपोत गरी अरबा चावलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरेर व्रती यो दिन दिनभरि उपवास बस्छन्। खर्नालाई पापको क्षय हुने दिन पनि भनिन्छ। यो दिन बेलुका पख चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुल्हामा माटोकै नयाँ भाँडोमा सक्खर, दुध, चामलको खिर पकाइन्छ। सो खिर केराको पातमा राखेर छठी मातालाई चढाइन्छ। चढाइसकेपछि व्रतीले प्रसादका रूपमा ग्रहण गर्छन्। परिवारका अन्य सदस्यले पनि यसलाई प्रसादका रूपमा ग्रहण गर्ने चलन छ। तेस्रो दिन षष्ठीमा दुलही झैँ पोखरी, नदी, तलाउ तथा अन्य जलाशयलाई सजाएर गङ्गाजल छर्की शुद्ध पारी अर्घका सो स्थानमा पूजा सामग्री राखिन्छ। छठ अर्थात् षष्ठीको दिन गहुँ चामल पिठोबाट बनाइएको ठकुवा, भुसबा सहित फलफुल, केरा, हल्दीको बोट, अदुवाको बोट, उखु, सुथनी, पानी फल, नरिवल, बोडी, नाङ्लो, कन्या, ढाकी, माटोको दियो, कडाई चढाइन्छ। त्यस्तै लौका, फर्सी, भान्टा र मुला, गोबी लगायतका हरियो तरकारी पनि चढाउने चलन छ। पूर्ण शाकाहारी हुने यो पर्वमा ठकुवा, भुसबा, फलफुल र कसारले विशेष महत्त्व राख्दछ। बाँस वा पितलको कोनिया, ढाकी, नाङ्लोमा सजाई जलाशयमा गएर अस्ताउँदो सूर्यलाई प्रथम अर्घ अर्पित गरिन्छ, जसलाई स्थानीय भाषामा सझिया घाट वा अरक भनिन्छ। षष्ठीको सन्ध्या अर्घपछि पूजा सामग्री सहित जलाशयमा जागरामा बसी मनोरञ्जन पनि गरिन्छ। जलाशय किनारमा अधिकांश श्रद्धालु भक्तजन पनि जागेरै सूर्यको आराधना गरेर बस्नुहुन्छ। जलाशय किनारमा अधिकांश श्रद्धालु भक्तजन पाल टाँगेर जागरामा बसी भजन कीर्तन गर्ने गर्छन्। कोहीले सामग्री घर ल्याई पुनः सप्तमी दिन बिहान जलाशयमा लैजाने गर्दछन्। चौथो दिन सप्तमीको बिहान षष्ठीका दिन दिएका अर्घ सामग्री पुनः उदाउँदो सूर्यलाई अर्घ अर्पित गरेर छठ पर्व समापन हुन्छ। यस पर्वमा सूर्यको अर्चना एवं आराधना र पूजा अर्चा गरी तापनि लोकप्रियता एवं व्यापकता यस पर्वको उत्तिकै रहेको छ। वेदमा उल्लेख भए अनुसार उषालाई छठ परमेश्वरीको साक्षात रूपमा पूजा अर्चना गर्ने मान्यता रहेको छ। व्रतालु महिलाहरूसँगै परिवारका सदस्यहरू नयाँ लुगा र गरगहनामा सजिएका हुन्छ। विगतमा महिला मात्र व्रत बस्ने चलन रहेकोमा केही वर्ष यता पुरुषहरू समेत व्रत लिने गरेका छन्। हिन्दू धर्मावलम्बी सँगै कतै मुस्लिम, क्रिस्चियन समुदायको बढ्दै गएको आस्थाका कारण सहभागिता देखिएको छ। यस पर्वमा श्रद्धालुहरू सूर्य देवतासँग प्रार्थना गर्नुको साथै आफ्नो दुःख, कष्ट, रोग व्याधिको नाश होस् भन्ने कामना समेतका लागि यो पर्व विगतको वर्ष महँगो र भड्किलो बन्दै गए पनि लोक आस्थाको महान पर्वको रूपमा रहेको छ। निर्धनता र निसन्तानबाट मुक्ति पाउने एवं मानव जातिको उत्थान गर्न र आरोग्यका लागि यो पर्व मनाउने गरिन्छ। सूर्यको आराधनाबाट चर्मरोग निको हुने, सन्तान र धनलाभ हुने विश्वास छ। आरोग्य र दीर्घायुको सँग जोडिएको छठ पर्व मनाउनुको पछाडि धार्मिक मान्यतासँग वैज्ञानिक र ज्योतिषीहरूको सम्बन्ध समेत रहेको तथ्य बुझ्न सकिन्छ। सबै जात जाति, भाषा भाषी, धर्म संस्कृति, गरिब धनी सबै एकै ठाउँमा बसेर आराधना गर्ने पर्वको रूपमा लिन सकिन्छ यो छठ पर्वलाई। छठ आफैमा एउटा विशेषतापूर्ण पर्व भएकोले र खास गरेर मिथिलाञ्चलको यो राजधानी जनकपुरमा यसको आफ्नै उत्साह रहेको कारणले पनि छठ मनाउनेहरूको सङ्ख्या बढिरहेको त छँदैछ, एउटा पर्यटकीय आकर्षणको केन्द्र समेत बनिरहेको छ मिथिलाञ्चलको यो उत्सवहरू। छठमा बाहिर विदेशका पर्यटकहरू समेत उल्लेख्य रूपमा आउने गरेका छन्। हामी हेर्न सक्छौँ यी पर्यटकहरू यहाँ आएर छठको पर्वको उल्लासमा रमाउनुको साथै यसका महत्त्व, सांस्कृतिक पक्षको बारेमा समेत बुझ्ने गर्दछन्। यिनै प्रसादहरू छठमा छठ परमेश्वरी दीनानाथलाई अर्पित गर्न गरिन्छ। विशेष गरेर हामी हेर्न सक्छौँ यो ठकुवा हो, यो भुस्बा हो, मिठाई हो, केरा हो, उखु हो, नारियल हो, नेम्बो, ठुलो नेम्बो हो। यी सामग्रीहरू जो विशेष गरेर प्राकृतिक सम्पदाको रूपमा या प्राकृतिक यो वस्तुको रूपमा रहेको छ, यिनै प्राकृतिक वस्तु सूर्य वा भास्करलाई अर्पित गरिन्छ। प्रसादमा चढाइने अधिकांश वस्तुहरू प्राकृतिकसँग वा धरतीबाट उत्पन्न भएकै कारणले पनि यो एउटा सूर्यको आराधना मात्र होइन, सूर्यले मानव जीवनमा दिइरहेका प्रकाश, यसका विभिन्न स्वास्थ्यसँग आबद्ध वैज्ञानिकताको सँगसँगै यो पर्वले प्राकृतिकलाई मानव जीवन भएकै कारणले उपलब्ध गराउँदै आएको प्राकृतिक जुन सम्पदा छ त्यसका प्रति कृतज्ञता पनि हो। यो पर्वले सूर्यको प्रति, प्राकृतिकको प्रति कृतज्ञता व्यक्त गरिरहेको छ। हामी हेर्न सक्छौँ यहाँ विदेशी पर्यटकहरू खास गरेर यो छठमा रमाउन यहाँ आउनुभएको छ र छठका महत्त्व यसलाई आफ्ना जुन यादगार क्षण बनाउनको निमित्त आउनुभएको छ छठमा। तराईवासीको मात्र यो छठ नभएर सबैको यो छठ भएको छ। मिथिलाञ्चलका सबै व्यक्तिहरूको लागि यो एउटा ऐतिहासिक पर्व पनि हो छठ। छठ पर्व केवल प्राकृतिक पूजाको मात्र नभई यो लोक आस्थाको महापर्व पनि हो। कतै न कतै यसमा वैदिक रीति अनुसार या मन्त्रोच्चारण अनुसार केही त हुँदैन, तर लौकिक अर्थात् लौकिक विधिद्वारा सूर्यको आराधना गर्ने यो लोक आस्थाको महापर्व पनि हो। द्रौपदीले आफ्ना पति र जुन कष्ट भएको थियो वनवासको क्रममा, त्यसबाट निवारणको लागि पनि छठको र भगवान सूर्यको आराधना गर्नेको धार्मिक ग्रन्थमा उल्लेख छ। अर्कोतर्फ भगवान राम जब वनवासको क्रममा हुनुहुन्थ्यो, कष्टको यात्रा 14 वर्षको वनवासबाट सहज रूपमा जीवन बितोस् भनेर सीताले छठ व्रत गरेको धार्मिक ग्रन्थहरूमा, विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। अर्थात् यो धरती र मानवको विकाससँगै छठ व्रत यो पृथ्वीमा आएको र हामीले सूर्यको अगाध स्नेहका साथसाथै उहाँप्रति हामीले दर्शाउने गरेको कृतज्ञता, आभार र लोक आस्थाको यो महापर्व छठको माध्यमबाट प्राकृतिक पूजाको एउटा अनुपम र सहृदय यो एउटा उत्सव हो। खास गरेर मिथिलाञ्चलमा र मिथिलाञ्चलका वासीहरू जहाँ जहाँ गए, स्वदेश, विदेश, अन्य भाषा भाषी ठाउँ क्षेत्रमा सबैमा यो छठ प्रभावको विस्तार भयो र अहिले हामी हेर्छौँ मिथिलाञ्चलमा मात्र होइन, पहाडी भूभागमा पनि छठको उत्तिकै ऐतिहासिक महत्त्व रहेको छ। खास गरेर नदी, पोखरी, तलाउहरूमा यो 2 दिनसम्म यसरी अर्घ राखेर सूर्य देवता भास्करको आराधना गरिन्छ। सबै जात जाति, भाषा भाषी एक ठाउँमै बसेर तल्लीन भएर सूर्य भगवान छठी माताको आराधना गर्ने यो एउटा पर्व हो। विभिन्न युवा क्लबहरू, विभिन्न सङ्घ सङ्गठनहरूले यसरी गङ्गा सागर, अर्घजासर, धनुष सागर जस्ता सरोवरहरू जहाँ छठ पर्वको उत्सव हुन्छ, ती उत्सवहरूलाई सजाउने गरिन्छ, झकी झकाउ पार्ने गर्छन् र झन त साँझको दृश्य, रातिको दृश्य झनै मनोरञ्जन पूर्ण हुन्छ र गीत गीत, नाद, उत्साह, उमङ्गका साथ यो छठ पर्व मनाउन गरिन्छ। खास गरेर यो सबै यो पर्वमा चाहिने जुन सामग्रीहरू हुन्, जसरी माटोबाट बनेका सामग्री दियो, यो बाँसको सामग्री खास गरेर डुम समुदायले बनाउँछन् भने माटोको सामग्रीहरू कुम्हार समुदायले बनाउने गरेको कारणले पनि यो पर्वलाई समावेशी र सह अस्तित्वको पर्वको रूपमा लिन सकिन्छ, किनभने एक अर्का समुदायको अस्तित्व बिना यो पर्वको महत्त्व रहँदैन। अर्कोतर्फ ती जातीय पेसालाई भए पनि आर्थिक रूपसँग जोडिने क्रममा एउटा यो आर्थिक उपार्जनको माध्यम पनि हो। यो पर्वमा जुन बिक्री हुन्छन् ती समुदायहरूको वर्षको छाक टार्ने दिन हो। उनीहरूको त्यसैको उपार्जन आर्थिक स्रोतबाट छाक समेत टार्छन्। त्यसकारणले यो पर्व सबै जात जातिको समावेशी सह अस्तित्वको आधारमा केन्द्रित भएको यो पर्व हो। यो पर्व कुनै वैदिक आधारमा गरिने पर्व नभएका कारणले गर्दा यो पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै आएको छ। हामीले निष्ठापूर्वक भनिन्छ, यो पर्वमा आराधना गर्दा, पूजा गर्दा फल पनि छिटै प्राप्त हुन्छ भने यसमा कमी भयो, गल्ती भयो भने यसको तुरुन्त प्रभाव देख्न पाइन्छ। त्यसकारणले सर्वसाधारणहरू बडा सतर्कताका साथ यसका पूजन सामग्रीहरूको निर्माण गर्दछन् र पूजामा कुनै त्रुटि नहोस् भनेर ख्याल समेत उत्तिकै राख्ने गर्दछन्।